IP65 भन्नुको चाहिँ टेक्निकल टर्म चाहिँ के हो भन्दा यो चाहिँ पानी थेक्छ यसले चाहिँ। कुनै पनि आइटम IP65 को इलेक्ट्रिकलको छ भने नि त्यो चाहिँ हामी पानीमा पनि चलाउन सक्ने चिजहरू। अन्त जति पनि आउटडोरको कामहरू हुन्छ, आउटडोर लाइटहरू हामीले लाउँछौँ भने चाहिँ यो चाहिँ IP65 चाहिँ हुनुपर्छ। सो त्यो चाहिँ फलो भएको छ यहाँनिर। अनि तपाईँले पोल पनि हेर्नुभयो भने यो स्वाच टाइप पोल हो, यो चाहिँ स्पेसली स्ट्रिट लाइटकै पोल हो है। यो चाहिँ स्वाच टाइप भन्छ, यो यसरी खाप खाप गरेर बनिएको हुन्छ है, बलियो पनि हुन्छ। अनि यसमा बेस प्लेट पनि छ। साथसाथै हामीले यसमा अर्थ स्पाइक दिएको छौँ, जो चाहिँ अर्थिङको लागि हो।
हजुर।
प्रत्येक पोलसँग एउटा अर्थ स्पाइक पनि लाग्दैछ, त्यसले चाहिँ अर्थिङ पनि भइहाल्छ। अन्त हाम्रो यो के भन्छ सोलर प्यानल चाहिँ 100 वाटको छ, अनि लाइट चाहिँ हाम्रो 23 वाटको, 23 वाटको लाग्छ होइन, 23 वाटको छ लाइट, 25 what है, 25 वाटको छ ल हाम्रो लाइट फिटिङ चाहिँ। अनि हाम्रो यो जुन चाहिँ सोलर प्यानल छ यो चाहिँ 100 वाटको हो। अन्त आजकल यो सबै त तपाईँहरूलाई यादै छ, सेन्सर हुन्छ, अँधेरो भएपछि आफै बल्छ। यो अब इलेक्ट्रोनिक एउटा डिभाइस हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अँधेरो भएपछि सेन्स गर्छ त्यसले डिभाइसले, अन्त आफै अटो अन हुन्छ, अन अफ गर्नुपर्ने पर्दैन। धेरै वर्ष भयो यो सुरु भएको।
अच्छा, यसमा सूर्यको प्रकाश पर्नु जरुरी छ यसमा चार्ज हुनुको लागि या लाइटले नै हुन्छ?
एक्चुअली यो चाहिँ एउटा मिथ चाहिँ के छ भन्दाखेरि चाहिँ घामकै के भन्छ रे, सन रेज नै चाहिँ पर्नुपर्छ होइन, खासमा चाहिँ उज्यालो है, लाइट उज्यालो मिनिमम तर 3 देखि 4 घन्टाको लाइट पर्यो भने चाहिँ यो मजाले नै तपाईँको चार्ज हुन्छ है।
प्रकाशले। हजुर।
अनि आजकल चाहिँ त्यो ब्याट्री अलग्गै आउँदैन, यो लाइटसँगै इनबिल्ट ब्याट्री हुन्छ, अन्त त्यो अटो चार्ज हुन्छ आफै।
अहिले पहिलाको हेरी धेरै उयो छ नि।
पहिलाको हेरी एकदमै अहिले त अब टेक्निकली यो सबै अपग्रेड हुँदै गएको भनौँ न है, पुरानो पहिलाको प्रकारको छैन। पहिला अब हामीले गराएको थियौँ कामहरू, धेरै जग्गा ब्याट्रीहरू चोरी पनि भयो, किनभने त्यो ब्याट्री त अब घरमा पनि काम लाग्छ, इन्भर्टरलाई काम लाग्छ, गाडीमा काम लाग्छ। अन्त अहिले यो भएकोले गर्दा चाहिँ धेरै कुरोहरू सजिलो भएको छ, चोरीहरू हुँदैन। कसैले यो लगेर केही फाइदै हुँदैन, चोरेर लग्यो भने पनि, कि चाहिँ सबैलाई लिएर जानु पर्यो। अन्त हामीले जति सक्दो चाहिँ क्वालिटीलाई चाहिँ एकदमै प्रायोरिटी दिन चाहेको छौँ। सो राम्रै काम गराउने हामी प्रयासमा छौँ।